भएको अपराधी घरमा काम गर्न जाँदा घटना घटेको हो। त्यो पनि अब पहिल्यैदेखिको त्यस्तो पटक पटक भएको रहेछ त्यो कुरा चाहिँ। अब मेरो वाइफको कुरा सुन्दाखेरि होइन, तर यिनीहरूले धम्क्याएर उ गरेर त्यो गरेको भनेको छ मेरो वाइफले। मात्रै बस्छ अझै पनि होइन, हामी छोरा मान्छे कोही गएको ठाउँमा पनि ऊ जाँदैन, बस्दै भए झ्याम्मिने झ्याम्ने पहिलाको जस्तो होइन, उसको मम्मीसँग मात्रै हिँड्छ ऊ। त्यही पनि राम्रै भयो होइन। त्यो जुलुस नगरेको भए त्यो पक्रिँदा पनि पक्रिँदैन थियो होइन। अब 2-3 दिनसम्म त्यत्रो कुर्दा पनि उहाँले त्यो भन्नु भएन यहाँ छ उहाँ छ भनेर पटक्कै कुरै गरेन। प्रशासनबाट त्यही हो, अब पक्रेको छ, अब भोलि या पर्सिमा सार्वजनिक गर्छौँ हामी, सार्वजनिक गर्दाखेरि आउनु भन्नुभएको छ, त्यही हो। छोरी सपुत छ, अब छोरीले अब भनिहाल्छ। अब प्रशासनमा अब भिडियो रेकर्डै कल रेकर्डै राखेको छ, अब त्यसमा पनि पुलिस रिपोर्ट छ, डक्टरहरूको रिपोर्ट छ, डक्टरहरू छ साथमै चेकअप गर्ने।
सजाय हुनु पर्ला।
अब सजाय त्यही हो, अब मेरो मात्रै छोरी होइन, मेरो जस्तो छोरी अरू छोरीहरूले पनि दुःख यस्तो झेल्नु नपरोस् होइन, त्यस्तो केस नदोहोरियोस् र आजीवन कारावास हुनैपर्छ उसलाई। धम्काएको थियो कि ऊ अब मेरो वाइफले भन्दा चाहिँ अब काट्छु मार्छु भनेर धम्कायो, यताउता गर्यो, तँलाई मारिदिन्छु भन यसो भन भनेर भनिरहेको छ वाइफले होइन। अब त्यो कुरो चाहिँ उहाँ पुलिस प्रशासनमा गएपछि थाहा हुन्छ। 10 ठाउँमा काम गर्थ्यो, यहाँ गर्थ्यो उहाँ गर्थ्यो भनेर, तर छोरी छ नि, उहाँले जति पनि कुरा गरे पनि छोरी छ नि, प्रमाण छ होइन, सबुत छ। अब छोरीले भन्दा भन्दै पनि छोरीको कुरो नमान्ने हुँदैन। अब मेन छोरीले भनिसकेपछि त अब पब्लिकले पनि अब जनताले पनि बुझ्नुपर्ने कुरो हो, त्यही भन्छु म चाहिँ।
स्वागत छ दाइ ओएसनेपालमा।
धन्यवाद।
जस्तो कि दाइ यो घटना चाहिँ कसरी भएको थियो अलिकति डिटेलमा बताइदिनु न।
हजुर, यो घटना मैले पनि यो घटना घटेको ल समथिङ 3 महिनापछि थाहा पाएँ होइन। वाइफले भनेर त्यही पनि यता दिदीहरूले भन्नुभएर मात्रै थाहा पाएको, मलाई पनि त्यो डिटोली थाहा थिएन। पछि वाइफहरूले भनेपछि मैले थाहा पाएको हो।
हजुर, जस्तो कि यो घटना घट्दाखेरि चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
म विदेशमै थिएँ यो घटना घट्दाखेरि।
हजुर, जस्तो नेपाल आउनु भएको चाहिँ कति भयो नि तपाईँ?
आज 5 दिन भयो हेर्नु।
ए, 5 दिन भयो।
हजुर,
हजुरको चाहिँ कतिवटा सन्तान?
दुईवटा हो।
दुईवटा। अनि छोरा के गर्नुहुन्छ?
छोरा सानै नै छ, स्कुल जानुहुन्छ, छोरी पनि स्कुल।
जस्तो कि हजुरको श्रीमती चाहिँ अरूको घरमा काम गर्न जानुहुन्थ्यो, त्यतिखेर चाहिँ हजुरको छोरीलाई पनि लिएर जानुभएको थियो उहाँले, त्यतिखेरै भएको घटना हो?
हजुर हजुर, त्यतिखेरै भएको घटना हो। अब स्कुल एक्जाम सकेर छुट्टी दियो, छुट्टी बिदाको दिनमा लिएर गएर चाहिँ त्यही हो।
ए, अनि जस्तो कि हजुरहरूले यो अपराधीलाई कति प्रोसेस गरिसकेपछि बल्ल हिजो समात्नुभयो, कञ्चनपुरबाट समात्नुभयो।
हजुर, बल्ल। हजुर,
हजुर, जस्तो के भन्नुहुन्छ उहाँलाई?
अब उहाँलाई अब कडाभन्दा कडा कारबाही हुनुपऱ्यो, त्यही हो। अब उसको आधा अंश काटेर दिनुपर्ने हुन्छ होइन, उसले त्यस्तो बलात्कार गरिसकेपछि, त्यही भनिरहेको छु मैले।
हजुर, अनि अहिले छोरीको अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले हल्का ठिकै छ, स्कुल गएको छ अहिले छोरी।
हजुर, अनि कतिको झुम्मिनुहुन्छ, कस्तो छ, के छ अवस्था?
त्यो त झुमिने भन्दा पनि मसँग त आउँदैन, उसको मम्मीसँग मात्रै बस्छ अझै पनि होइन। हामी छोरा मान्छे कोही गएको ठाउँमा पनि ऊ जाँदैन, बस्दै भए झ्याम्मिने झ्याम्ने पहिलाको जस्तो होइन, उसको मम्मीसँग मात्रै हिँड्छ ऊ, त्यही भइरहेछ।
हजुर, जस्तो कि अब 2-3 महिनासम्म चाहिँ हजुरको वाइफले यो कुरा लुकाउनु भयो होइन, के जस्तो लाग्छ?
अब के कारणले लुकायो, कसोले लुकायो, अब उहाँ अब प्रहरी प्रशासनमा अनुसन्धान हुन्छ, त्यही अनुसारले कुरो भयो उहीँ हुन्छ, त्यही हो।
जस्तो कि
अब प्रत्यक्ष थाहा भइहाल्छ भोलि सार्वजनिक हुँदाखेरि घटना के भएको, खास मेन कुरो के हो, त्यो पोइन्ट उहाँ कुरा हुन्छ प्रशासनमा, त्यही हो।
हजुर, जस्तो कि अब अपराधी चाहिँ भागेर कञ्चनपुरसम्म जानुभएको थियो, तपाईँले उहीँबाट समात्नुभयो, हिजो जुलुस पनि गर्नुभयो, के के गर्नुभयो अलिकति बताइदिनु न।
हजुर हजुर, हिजोको जुलुसमा र अस्तिको दिनको जुलुसमा दुई दिन जुलुस गरेपछि पल्ला हिजो पक्रेको हो होइन, त्यही हो। अब के गर्नु, जुलुसमा पनि राम्रै भयो होइन। त्यो जुलुस नगरेको भए त्यो पक्रिँदा पनि पक्रिँदैन थियो होइन। अब 2-3 दिनसम्म त्यत्रो कुर्दा पनि उहाँले त्यो भन्नु भएन यहाँ छ उहाँ छ भनेर पटक्कै कुरै गरेन, भएन। जब आमा र छोरालाई पक्रिसकेपछि पछि मात्रै त्यो भएको हो, हिजो जुलुस गरिसकेपछि मात्रै आज पक्रिन सफल भएको हो, हिजो पक्रिन सफल भएको हो। त्यति नगरेको भए पक्रिने जस्तो लागेको थियो मलाई चाहिँ।
हजुर, जस्तो कि पुलिस प्रशासनले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
अब पुलिस प्रशासनबाट त्यही हो, अब पक्रेको छ, अब भोलि या पर्सिमा सार्वजनिक गर्छौँ हामी, सार्वजनिक गर्दाखेरि आउनु भन्नुभएको छ, त्यही हो।
हजुर, अब जस्तो कि अपराधीको आमाले चाहिँ उहाँ चाहिँ अलिकति मानसिक सन्तुलन अलिकति ठिक थिएन, डिप्रेसनमा हुनुहुन्थ्यो भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। कस्तो लाग्छ, के लाग्छ, उहाँहरूले चाहिँ अब अलिकति सजाय कम हुन्छ भनेर यस्तो भन्नुभएको हो कि?
अब सजाय कम्ती भन्दा पनि त्यस्तो मानसिकता असन्तुलन भने हस्पिटलमा पो भर्ना हुन्छ त, ऊ त उहाँ त पुग्दैन थियो होला, कसरी पुग्यो त त्यहाँ? एउटा हामीले बुझ्दाखेरि अब मानसिक सन्तुलन त्यस्तो गुमेको थियो ऊ थियो भने उहाँ हस्पिटलमा भर्ना हुन्थ्यो कि उहाँ चाहिँ भागेर उहाँ पुग्नुपर्ने कारण के थियो? त्यत्रो अब पुलिस प्रशासनले त्यत्रो खोज्दाखेरि नभेट्दाखेरि लास्टमा केही उपाय नलागेपछि त्यहाँबाट अब दुईजनालाई पक्रेर लिएर गइसकेपछि र अब एक दिन राख्दाखेरि नै भोलिपल्ट पक्रिनुको कारण चाहिँ के थियो त त्यहाँ? त्यो हुन्छ कुरो होइन, त्यही हो भनाइ नै त्यही हो मेरो। अब उहाँहरूले जति पनि म अब युट्युबतिर इन्टरभ्यू दिनुभएको छ, ऊ दिनुभएको छ, अब यता पैसाको बारेमा जे कुरो गर्नुभएको छ त्यो मबाट कसैले केही पनि गरेको छैन होइन। जब उहाँले बोल्नुभएको कुरो म सरासरी मलाई लाग्छ झुटै बोल्नु भएको होला, झुट नबोले पनि अब प्रशासन छ, प्रशासनले अनुसन्धान गर्ला, भोलि सबै पब्लिकले थाहा हुने कुरो हो, त्यही भन्न चाहन्छु म।
हजुर, जस्तो कि अपराधीको परिवारबाट चाहिँ कस्तो कुरा आइरहेको छ?
अब परिवारले चाहिँ अब यस्तो गऱ्यो भने 10 ठाउँमा काम गर्ने, यस्तो यस्तो काम गर्थ्यो, जसकोमा पनि लिएर जाने, जहाँ पनि हुनसक्छ, मेरैमै हुन्छ भने के ग्यारेन्टी छ भनेर भन्ने त्यस्तो कुरा भएछ होइन। अब त्यसमा पनि छोरी सपुत छ, अब छोरीले अब भनिहाल्छ। अब प्रशासनमा अब भिडियो रेकर्डै कल रेकर्डै राखेको छ, अब त्यसमा पनि पुलिस रिपोर्ट छ, डक्टरहरूको रिपोर्ट छ, डक्टरहरू छ साथमै चेकअप गर्ने। अब त्यो भइसकेपछि अब फिक्स भइसकेपछि त अब उसले होइन भन्नु पनि पाउँदैन, रिपोर्टले नै काम गर्छ नि त, डक्टरहरूको रिपोर्टले नै कुरा गरिहाल्छ नि, त्यहाँ छोरीले नै कुरा गर्छ।
हजुर, जस्तो कि तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो श्रीमतीले लुकाउनुको कारण चाहिँ के होला?
अब त्यो श्रीमतीले लुकाउनको कारण चाहिँ के थियो अब उनीहरूको अब त्यो भित्री कुरा त मैले केही जान्नु छैन होइन। अब त्यो कुरा पनि ती 3 महिना आएर कसरी किन लुकायो, कसरी लुकायो, कसको धम्कीमा लुकायो, अब उहाँ अब भोलि सार्वजनिक गर्ने बित्तिकै अब त्यहाँ केस गर्ने बित्तिकै त्यो कुरा अब थाहा हुन्छ, प्रशासनमा गएपछि त्यही हो, त्यही कुरा हुन्छ। अब कसरी कसले धम्की दियो, कसरी लुकायो, त्यो अब सम्पूर्ण निस्किन्छ वहीँ गएपछि। अहिले म पनि अनभिज्ञ छु, म पनि भर्खर आएको हो होइन, त्यो कुरोमा त्यही हो।
जस्तो कि अपराधीको परिवारले चाहिँ अब अलिकति पैसाको लालच देखाएर लुकाएको भन्ने कुरा पनि बाहिर आएको छ।
होइन, अब त्यो बाहिर आएको छ, तर मलाई त्यो सत्य तथ्य कुरो मलाई केही पनि भनेको पनि छैन, कसैले पैसाको प्रब्लम पारेको पनि छैन, केही पनि भनेको छैन। मैले यति पैसा माग पनि गरेको छैन, उति माग पनि गरेको छैन। अब कोसँग भन्यो, कसले उ गर्यो, अब त्यो चाहिँ उहाँहरूलाई नै सोद्धाखेरि थाहा होला, बुझ्दा थाहा होला होइन, त्यही हो।
ए, नानी चाहिँ अहिले कता स्कुल जानुभएको छ के छ?
स्कुल जानुपर्छ।
अब जस्तो कि अब पुलिस प्रशासनले अझ भोलि फैसला गर्न बाँकी नै छ होइन, कस्तो के फैसला गर्न?
अब सार्वजनिक हुन्छ, सार्वजनिक हुँदाखेरि अब भन्ला नि त अब यो भएको असो त्यहाँ अब हामी दुई पक्षकै मान्छे राखेर मिटिङ होला, उ गराउला, अनुसन्धान गर्ला, अब त्यस पछाडि त मिडियालाई थाहा भइहाल्छ खास कारण के हो। अब यता मेरोपट्टिको गल्ती छ कि उतापट्टिको गल्ती छ, त्यहाँ त अब भनिहाल्छ नि। अब नभए अदालतसम्म पुग्छ यो मुद्दा, अदालतमा पनि फैसला हुने कुरो हो, त्यतिखेर थाहा भइहाल्छ। त्यही हो कुरो चाहिँ।
जस्तो कि अपराधीले चाहिँ के भन्नुभएको छ, अपराधीलाई भेट्नुभयो?
मैले अहिलेसम्म त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट केही पनि गरेको छैन, फोनमा बोलेको पनि छैन अहिलेसम्म होइन। उहाँबाट विदेशबाट पनि मैले फोन कन्ट्याक्ट यसो उसो केही पनि म गरेको छैन तिनीहरू उसँग चाहिँ।
ठिक छ। अब जस्तो कि तपाईँको विचारमा अब अपराधीलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्ला?
अब सजाय त्यही हो, अब मेरो मात्रै छोरी होइन, मेरो जस्तो छोरी अरू छोरीहरूले पनि दुःख यस्तो यति झेल्नु नपरोस् होइन, त्यस्तो केस नदोहोरियोस् र आजीवन कारावास हुनैपर्छ, उसलाई जन्मकैद सजाय हाल्नै पर्छ होइन। अब सब पब्लिकको हाम्रो धारणा पनि त्यही हो, आजीवन कारावास राखेर त्यो उसको आधा अंश चाहिँ उसलाई दिनै पर्ने हुन्छ, त्यही कुरो हो मेरो चाहिँ माग।
हजुर, जस्तो कि तपाईँ विदेशमा हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ अब श्रीमतीले पनि केही नि भन्नु भएन छोरीको यस्तो अवस्था छ भनेर? हजुरको छोरीसँग कुरै हुँदैन थियो कि के थियो?
अब म छोरीसँग पनि त्यति अब म ड्युटीमै हुन्थेँ, त्यति म फोनमा कन्ट्याक्ट गर्दिनँ थिएँ होइन, फोन त गर्थेँ तर अब हप्तामा एकचोटि त्यो हो, 2-3 दिनमा एकचोटि टाइम मिलेको बेलामा होइन, त्यही हो फोन कन्ट्याक्ट गर्थेँ। त्यो फोन कन्ट्याक्ट गर्दाखेरि त्यस्तो केही पनि मलाई इन्फर्मेसन भएन। अब 3-4 महिना यो घटना भइसकेको रहेछ पहिल्यै होइन, त्यो इन्फर्मेसन चाहिँ दिएको छैन, न उनीहरूले अब त्यो धम्क्याएर नदिएको हो कि के हो, अब त्यो कुरो चाहिँ मलाई थाहा भएन। अब भोलि प्रशासनमा गएपछि त्यो कुरा थाहा हुन्छ होइन, के कारणले हो, अब उसले धम्काएको थियो कि हो। अब मेरो वाइफले भन्दा चाहिँ अब काट्छु मार्छु भनेर धम्कायो, यताउता गर्यो, तँलाई मारिदिन्छु भन, यसो भन भनेर भनिरहेको छ वाइफले होइन। अब त्यो कुरो चाहिँ उहाँ पुलिस प्रशासनमा गएपछि थाहा हुन्छ कसको गल्ती हो के हो, त्यो थाहा भइहाल्छ नि।
हजुर, अब अहिले चाहिँ छोरीले चाहिँ के भन्नुहुन्छ, त्यो पहिलाको कुरालाई सम्झिनुहुन्छ कि के छ अवस्था?
अवस्था पहिलेको कुरा अब छोरीले त मलाई अझै पनि उसको माइन्डमै त्यही पसिसक्यो जस्तो लाग्छ। अझै पनि सोद्धाखेरि के हो कस्तो हो भन्दा उसले फटाफटी भन्छ होइन। अब उहाँहरूले चाहिँ अब उल्टो आरोप लगाइरहेको छ अरे यो 10 ठाउँमा काम गर्थ्यो, यहाँ गर्थ्यो, उहाँ गर्थ्यो भनेर। तर छोरी छ नि, उहाँहरूले जति पनि कुरा गरे पनि छोरी छ नि, प्रमाण छ होइन, सबुत छ। अब छोरीले भन्दा भन्दै पनि छोरीको कुरो नमान्ने हुँदैन। अब मेन छोरीले भनिसकेपछि त अब पब्लिकले पनि अब जनताले पनि बुझ्नुपर्ने कुरो हो, त्यही भन्छु म चाहिँ।
जस्तो कि त्यतिखेर अपराध, जुन अपराधीले अपराध गर्यो नि त्यतिखेर चाहिँ जस्तो तपाईँको छोरा पनि कोही घरमै हुनुहुन्थ्यो कि छोराले पनि तपाईँलाई केही भन्नु भएन कि के हो?
अब छोराले के भन्यो, अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भने पहिल्यैदेखि मैले थाहा दिएको भनेर भन्नुभएको छ मिडियामा होइन। तर यो खास गरी मैले थाहा भएको चाहिँ वैशाख 16 गते हो के हो, यही वैशाख 16 गते मैले थाहा भएको होइन। 16 गते थाहा भएर अनि 18 गते मैले उता राखेको, पुलिस रिपोर्ट गर्नु लागेको हो। त्यसको एक हप्तापछि त म यहाँ आइहालेँ होइन। त्यही हो कुरो।
जस्तो अपराधी चाहिँ कति वर्ष जतिको हुनुहुन्छ?
मेरो विचारमा अब मेरो वाइफले भन्दाखेरि अब 50-55 वर्षको भनेको छ होइन, 50-55को त्यस्तै होला, त्यही भन्न चाहन्छु।
त्यसो अपराधीको पनि श्रीमती होला, बच्चा बच्ची होला, उहाँहरूको चाहिँ कुरा कस्तो आएको छ?
अब उहाँको छोरा छ एउटा, छोरी बिहे गरेर गइसक्नु भएको छ। अब 3जना 4जना होला अपराधीसँग, 4जनाको फ्यामिली होला उहाँहरू।
जस्तो कि तपाईँको श्रीमती चाहिँ अपराधीको घरमा काम गर्न जाँदाखेरि यस्तो घटना भएको?
यस्तो घटना भएको, अपराधी घटना काम गर्न जाँदा घटना घटेको हो। त्यो पनि अब पहिल्यैदेखिको त्यस्तो पटक पटक भएको रहेछ त्यो कुरा चाहिँ। अब मेरो वाइफको कुरा सुन्दाखेरि होइन, तर यिनीहरूले धम्क्याएर उ गरेर त्यो गरेको भनेको छ मेरो वाइफले। अब मेरै मात्रै गल्ती पनि म भन्दिनँ मिडियाको अगाडि होइन, मेरो पनि गल्ती हुनसक्छ होइन, मेरो तर्फ पनि केही गल्ती भएको होला, त्यो उसकै मात्रै गल्ती देखाउँदैन। अब के हो खास त्यो कुरो अब उहाँ गएपछि बुझिहाल्छ नि प्रशासनमा।
अहिले चाहिँ श्रीमतीले के भन्नुहुन्छ?
अहिले श्रीमतीले त्यही कुरा गर्नुभएको छ, जुन पहिला मिडियामा भनेको कुरो हो त्यही नै कुरा गरिरहनु भएको छ। यसरी धम्की दियो, यसरी मार्छु काट्छु भनेर, तेरो बुढालाई समेत नभन् भनेर भनेको छ होइन, त्यो भनेको छ। अनि फेरि बच्चालाई अब त्यस्तो भएको रहेछ, बच्चालाई भोलिपल्ट बोलाएर चाहिँ अब बाउलाई कुटेर खुट्टा पनि ढोक्नु लागेको छ भनेर सुनेको छु मैले पनि होइन। अहिले आएर अनि त्यो कुरा गर्दा मलाई केही पनि थाहा छैन भने छोराले पनि। अब मेरो वाइफले भन्दा मलाई बच्चालाई खुट्टा पनि ढोकायो यिनीहरूले, त्यही कारणले नै त्यो डिसमिस गर्नु खोजेको थियो होला, त्यही खुट्टा ढोकाएर उ गर्ने प्लान थियो होला भनेर भन्छ मेरो वाइफले पनि। अब अहिले उहाँले भन्यो, अब छोरा चाहिँले भन्छ मलाई केही यो विषयमा केही थाहा छैन भनेर भन्नुभयो होइन, त्यही भनेको छ। अरू चाहिँ केही छैन।
हजुर, अब जस्तो कि भोलि चाहिँ कस्तो फैसला होस् जस्तो लागेको छ तपाईँलाई?
अब मलाई चाहिँ फैसला कडाभन्दा कडा कारबाही हुनु पर्यो होइन। अब मैले भनिहालेँ अरूको दिदीबहिनी छोरीचेली होइन त्यस्तो नहोस्, त्यही भन्न चाहन्छु म चाहिँ। कडाभन्दा कडा कारबाही हुनु पर्यो र तपाईँको मेरो छोरीको लागि त्यसले उसको आधी अंश प्रपर्टी दिनुपर्ने हुन्छ।
हजुर, जस्तो कि हामी पनि चाहन्छौँ होइन, अब अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय होस्। जस्तो अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हजुरहरूले अझै साथ सपोर्ट भयो भने पक्कै पनि मुद्दा फैसला जितिन्छ होला। अब मलाई यो घडीमा अब मिडिया, पुलिस प्रशासन अनि पब्लिक, देश विदेशमा रहनुभएको सम्पूर्णले अझै मलाई साथ सपोर्ट भयो भने पक्कै पनि मुद्दा फैसला होला, जित्ला, त्यो नानीले न्याय पाउला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।